विशेष गरी महिला भलिबलमा उहाँको नाम बिना चाहिँ महिला भलिबल अपुरो हुन्छ। कुमार राई उहाँ चाहिँ गजै आदर्श व्यक्तित्वबाट चाहिँ आज यो सम्मानित हुनुभएको छ। एकदमै धेरै बधाई दिन चाहन्छु म यहाँलाई।
Thank you very much. नमस्कार।
नमस्कार। अब आजको यो 20औं संस्करणको जुन अवार्ड थियो त्यसमा 26 जना खेलाडीहरू सम्मानित हुनुभयो होइन, त्यसमा यहाँ पनि सम्मानित हुनुभयो र अलिकति सबैजनाको चाहिँ अलिकति दिमागमा बसिरहने क्षण चाहिँ त्यो नै भयो जब तपाईँलाई चाहिँ अवार्डको लागि घोषणा गरियो होइन, सबजना उठेर सम्मान गर्नुभयो। त्यही किसिमको काम यहाँको चाहिँ त्यो अडियो भिजुअल प्रेजेन्टेसनमा हामीले देखेका थियौँ। यहाँ पनि एकदमै खुसी भइरहनु भएको थियो। ठ्याक्कै त्यतिखेर चाहिँ यहाँलाई कस्तो लागिरहेको थियो? मैले यहाँलाई त हेरिरहेको थिएँ, एकदमै खुसी, एकदमै इमोसनल देखिरहनु भएको थियो। यहाँलाई चाहिँ कस्तो लागेको थियो?
मलाई चाहिँ कता कता के अरे चाहिँ नि अलिक अप्ठ्यारो अप्ठ्यारो पनि फिल भएको थियो। मैले राम्रै काम गरेछु।
हजुर।
प्रतिभा छोरीले बोलिन्, अब आफ्नै छोरीले वास्तविक कुरा गरिन् नि त कि मेरो बाबाले मलाई जत्तिकै माया, अझ त्योभन्दा धेरै माया पनि सबै खेलाडीहरूलाई गरिरहनु भएको छ। कोर्टमा खेलाडीको रूपमा भए पनि बाहिर चाहिँ त आफ्नो छोरी र अर्काको छोरी छुट्याउनुहुन्न। यो सबैभन्दा मैले के अरे चाहिँ घर परिवारमा कुरा गरिआएको भनिआएको कुरा यही हो। यो संसारमा जन्मेका जे जति नानीहरू हुन्छन् अथवा हामी छौँ, हामी सबै बाँचुन्जेल आफ्नो, मरेपछि सकियो। त्यस कारणले कोही अर्का कोही आफ्नो हुँदैन। अनामिका छोरी, प्रतिभा छोरी, ललिता छोरी, होइन सुमित्रा छोरी। अब मैले ऊ प्रगति छोरीलाई घरमै गएर ए भाइ यो छोरी मैले लान्छु, कोही बोल्नेवाला छैन यहाँ भनेर त्यसरी थर्काएर लिएर हिँडेँ मैले, होइन यो मेरो छोरी हो होइन भनेर चाहिँ मैले लिएर हिँडेँ। अब सलिना छोरी भए, अब अहिले ऊ जेनिसा छोरीहरू आएछन्, त्यहाँ जे जति छोरीहरू आएछन्, अनुशासनमा बस्नु पर्यो। एउटा चाहिँ देशको लागि केही गर्छु भन्ने सोच्नु पर्यो। त्यो मेरो आफ्नै छोरी हो। यदि काहीँ केही भिन्नता,
सबैजनाले आज भने पनि आफ्नै बुवा नै भनेर भने अभिभावककै रूपमा नै सबैजनाले लिनुभएको छ यहाँलाई होइन, त्यो क्षण चाहिँ तपाईँलाई कस्तो लाग्यो?
एकदमै त्यो क्षणमा म झन्डै भक्कानिएर रुएँ पनि। जस्तै सलिना श्रेष्ठ छोरीको अस्ति बिहा भयो, मैले अन्माउने बेलामा थाम्न सकिनँ, किनभने त्यो छोरी र मेरो छोरी मैले कहिले पनि आफ्नो र अर्का भन्ने छुट्याएकै थिइनँ। म त्यो छुट्याउनु जान्ने मान्छे होइन कि म चाहिँ एकदम मैले नै जन्माएको छोरी त्यस्तो फिल गरेर अब अहिले मैले भलिबलमा, यो भलिबल त एउटा नाम मात्रै हो होइन, तर मैले के सोचिरहन्छु भन्दाखेरि देशको लागि कसरी केही न केही दिएर जाउँ होइन। त्यो दिने क्रममा चाहिँ हामीले चाहिँ नि अहोरात्र रात्र एकमुठी सास भइन्जेलसम्म लडाइँ लड्ने, कस्ताको लागि लड्ने भन्दा यिनै नानीहरूको लागि लड्ने, देवीहरूको लागि लड्ने। आज आएर मैले त्यो देवीहरूकै सेवा गरेको कारणले यहाँ चण्डेश्वरी माताकै प्राङ्गणमा आएर उहाँकै काखमा आएर मैले चाहिँ यो पुरस्कार लिन पाएँ नि त। यो त भगवान्कै कृपा हो। त्यस कारणले गर्दाखेरि म जहिले पनि भगवान्प्रति पनि आस्था राख्छु र जहिले असल काम गर्नुपर्छ होइन, आफ्नो अर्का छुट्याउनु हुँदैन, आफ्नो अर्का भन्ने छैन, सबै आफ्नो। मरेको दिन जम्मैलाई बाई बाई गरेर गइन्छ, सक्यो।
र योभन्दा अगाडि चाहिँ हामीले कुमार सरलाई चाहिँ उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट प्रशिक्षक भनेर धेरै पटक त्यो अवार्ड तपाईँले प्राप्त गरेको समाचार बनाउँदै आएका छौँ। तपाईँले त्यो अवार्ड चाहिँ जित्दै गरेको हामीले धेरै पटक त्यो क्षणहरू हामीले पनि देखेका छौँ। तर यो पटक अलिकति फरक, यो अलिक धेरै नै फरक, उत्कृष्ट प्रशिक्षक भन्दा पनि एउटा चाहिँ आदर्श व्यक्तित्व सम्मानबाट सम्मानित हुनुभएको छ। यो अलग सम्मान भयो। यो सम्मान चाहिँ तपाईँलाई अलिकति फरक अथवा विशेष लाग्यो कि लागेन?
एकदमै विशेष लाग्यो मलाई, म एकदमै खुसी छु। एनएनआइपिए जुन यो के अरे चाहिँ एउटा एनएनआइपिए भन्ने एउटा जुन
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ छ, यो सङ्घले हामी जस्तो खेल क्षेत्रमा काम गर्ने खेलाडीहरू अथवा प्रशिक्षकहरूको मर्म यति मजाले उहाँहरूले बुझ्नु भएछ। अब हामी जस्ताले उहाँहरूलाई त करोडौँ करोडौँ धन्यवाद दिनु पर्यो। भगवान्ले उहाँहरूको जहिले पनि रक्षा गरोस् होइन, र उहाँहरूको रक्षा भइरह्यो भने हाम्रो पनि रक्षा हुन्छ। एक आपसमा एकले अर्काको जब चाहिँ नि उयो गरिँदैन तबसम्म हामीलाई नै गाह्रो हुन्छ। एक भएर हिँड्यो भने सजिलो हुन्छ। त्यस कारणले गर्दा म यो खेलाडी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र यसले खेलाडीलाई पनि अझ जोस बढ्छ। मैले त्यहाँ बस्दा बस्दै मलाई त्यो अवार्ड हुँदा हुँदै यहाँ चाहिँ नि त्यो स्क्रिनमा हेर्दा हेर्दै अब म कुन प्रतियोगितामा अन्तर्राष्ट्रिय टिम लिएर जान्छु, त्यो प्रतियोगितामा चाहिँ मैले च्याम्पियन हुनुपर्छ है, अनि मात्रै सार्थकता हुन्छ।
यो अवार्डको?
यो अवार्डले मलाई यस्तो जोस दिएको छ नि, अब यो अन्डर 19 होस् अथवा 18 होस् अथवा 16 हुन्छ, जुन प्रतियोगिता आउँछ म त्यसको कोच भएर गएपछि नेपाललाई मैले गोल्ड मेडल ल्याउनुपर्छ, नत्र भने चाहिँ यो अवार्डको अर्थ हुँदैन। त्यसको लागि मैले आजकै दिनबाट फेरि काम गर्नु सुरु गर्नुपर्छ भनेर मैले चाहिँ यहाँ मातासँग चाहिँ नि एउटा ऊ पनि गरेको छु, कमिटमेन्ट गरेँ, ए मा, तपाईँले मलाई शक्ति दिनुहोस्, म सारा नेपालीको चाहिँ नेपालीको लागि लड्दैछु है भनिसकेँ मैले।
र अब अन्त्यमा चाहिँ यो अवार्डसम्म चाहिँ यहाँ कसरी पुग्नुभयो? यो अवार्डसम्म पुग्दाको तपाईँको अलिकति चाहिँ कथा छोटकरीमा बताइदिनुहोस् न।
यो अवार्डसम्म आउनलाई त मैले वास्तवमा खेलकुद चाहिँ यो स्वास्थ्यको लागि चाहिन्छ। पढेर मात्रै चाहिँ हुँदैन है, होइन? राम्रो पढ्नलाई पनि हामी शारीरिक रूपमा बलियो हुनुपर्छ भनेर स्कुलमा सुरु गरे हो। अनि त्यो गर्दै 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 अब आफू पनि पहिले बच्चामा नि धेरै खेलेको, काम पनि गरेको, खेलेको पनि सबै गरेको। अनि एउटा कुरा चाहिँ मलाई जहिले पनि मनमा के हुन्थ्यो भने म बालपन, मेरो बालकपन सम्झिँदै, children are playful kids, चिल्ड्रेनहरूलाई खेल्न मनपर्छ, त्यस कारणले गर्दा उनीहरूलाई खेलबाट वञ्चित गर्नु हुँदैन भन्ने लाग्थ्यो र मैले खेलकुद सुरु गरेँ। गर्दै एउटा ट्रफी जित्यो, के जित्यो, ओहो यस्तो पो जितिने रहेछ भन्यो, अलिकति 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 अनि नेसनल च्याम्पियन भयो। ए नेसनल च्याम्पियनले केही हुँदैन, इन्टरनेसनल च्याम्पियन हुनुपर्छ भन्ने यस्तो आकाङ्क्षा बढ्दै गयो।
त्यसपछि एकाडेमीसम्म पुग्नुभएको छ।
एकाडेमीसम्म पुग्यो। अनि त्यही कुरा कन्टिन्यू गरिरहेकोले अब यो अवार्ड पनि यो अवार्डसम्म आइपुग्यो, होइन? अनि यसको लागि चाहिँ अब सारा हाम्रा फ्यानहरू, सारा हाम्रा चाहिँ नि खेलप्रेमीहरू, उहाँहरू जस्तो सङ्घ संस्थाहरूलाई अब यहाँबाट मैले एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम वेल डिजर्भ अवार्ड प्राप्त गर्नुभएको छ, हामीलाई पनि खुसी लागेको छ। धेरै बधाई। तपाईँले जस्तो सङ्कल्प लिनुभएको छ चण्डेश्वरी माताको यो प्राङ्गणमा बसेर, त्यो सफल होस्। धेरै धेरै बधाई अनि शुभकामना।
एकदम जाँदा जाँदै अब एनएसजेएफले पनि मलाई गत वर्ष एकदमै सम्मान गर्नुभएको थियो। त्यही सम्मान स्वरूप मैले चाहिँ नि यो अन्डर 19को टिमलाई लगभग जिताइ नै सकेका थिएँ, यति यति हारेर आइयो, होइन? अब यो अवार्ड पाइएको छ। अब आगामी दिनमा चाहिँ I hope we will be the champion in Nepal.
Thank you, thank you. र उहाँ हुनुहुन्थ्यो कुमार राई, परिचयको जरुरी छैन। र उहाँले जुन किसिमको जोस देखाउनु भएको छ, त्यो जोस साँच्चीकै नै तारिफयोग्य छ। जसरी